उपत्यकामा अपांगमैत्री थप 30 वटा साझा बस सञ्चालनको सबै तयारी पूरा भइसकेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनका अनुसार मङ्सिर दोस्रो साताभित्र सञ्चालनमा ल्याउने तयारी भइरहेको यस बसका लागि नयाँ रुट समेत तय भइसकेको छ। नयाँ बस गुड्ने रुटहरू यस प्रकारका छन्। यसरी 30 नयाँ बस सञ्चालनपछि उपत्यकामा साझाका गुड्ने बस 28 पुग्नेछन्। कार्कीका अनुसार 11 मिटर लामो यस बसमा अपाङ्गहरू व्हीलचेयरसहित सहजै चढ्न सक्नेछन्। अन्य सुविधाहरूमा व्हीलचेयर अडाएर सिट बेल्ट बाँध्न सकिने, भेन्टिलेटरको सुविधा, फराकिलो ठाउँ, मोबाइल चार्जिङ पोइन्ट, 40 सिट क्षमताका साथै बस आकर्षक रहेको कार्कीले बताए।